गोर्खा मिडियाको सञ्चालकले सहकारीमा अपचलन गर्नुभयो भन्ने कुराको जाहेरी पर्दा पर्दै पनि त्यो छानबिनमा अवरोध गरियो, अब्स्ट्रक्सन गरियो, अब्स्ट्रक्सन। त्यस कारणले गर्दाखेरि हामीलाई सरकारले वा राज्यका निकायले छानबिन गर्छ भन्ने कुरामा विश्वास रहेन। संसदीय छानबिन समितिले गर्नुपर्छ भनेर हामीले भन्यौँ। यो संसदीय छानबिन समितिले गर्नुपर्छ भन्ने कुरा भइसके पछाडि संसदीय छानबिन समितिले छानबिन गर्यो। छानबिन गर्दै गर्दा पहिलो प्रश्न उसले कहाँ केमा गर्यो भने गोर्खा मिडिया भन्ने कम्पनीमा सहकारीबाट पैसा आएको छ कि छैन भनेर पहिलो छानबिन गर्यो। सहकारी एउटा होइन, चार पाँचवटा सहकारीबाट, त्यो पनि लाखमा होइन, करोडमा होइन, त्यो पनि करोडौँ पैसा आएको छ भन्ने कुरा उसले भेट्टायो र भेट्टाएपछि उसले त्यसलाई लेख्यो, बकाइदासँग लेख्यो, यति करोड रुपियाँ पैसा सहकारीहरूबाट आएको छ भनेर लेख्यो। पहिलो हामीले छ कि छैन, छ भन्ने हाम्रो आरोप थियो, छ भन्ने कुरा आयो। हामीले दोस्रो के भन्यौँ? हामीले दोस्रो के भन्यौँ भने यो लिएर आउने कुरा गैर कानुनी हो है, यो सहकारीले ल्याउन पाउँदैन है, यस के अरे यो कम्पनीले ल्याउन पाउँदैन थियो है भनेर हामीले भन्यौँ। हामीले भनेको कुरालाई, हामीले जुन कुरा हिजो संसदमा उठेर भन्यौँ वा सडकबाट भन्यौँ, समितिले के भेटायो अहिले? समितिले यो रकम लाने कुरा, एक रुपियाँ लाने कुरा पनि प्रत्येक पाई पाई एउटा एउटा पैसा, कुनै एक सुका पैसा पनि कानुनी बाटोबाट लगिएको होइन, गैर कानुनी बाटोबाट लगिएको, सरासर यो गैर कानुनी हो भनेर लेख्यो दोस्रो कुरा। तेस्रो कुरा हामीले के भनेका थियौँ, यदि गैर कानुनी हो भने त त्यो गैर कानुनी काम गर्ने को हो थाहा त पाउनु पऱ्यो नि त, र थाहा पाएको मान्छेलाई दण्ड दिनु पऱ्यो नि त भनेर हामीले भनेका थियौँ। समितिले के लेखिदियो? समितिले यो गैर कानुनी काम भनेको चाहिँ कसले गरेको छ भनेर समितिले बकाइदासँग यसले आफ्नो प्रतिवेदनमा नामै किटान गरेर लेखिदियो। उसले आफै के भन्छ भने यो समितिको प्रतिवेदनहरूमा के भनेको के हुन्छ, लामो सयौँ पेजमा विश्लेषण भएपछि अन्तिममा यसको निष्कर्ष हुन्छ, के गर्ने भनेर भन्छ। र हामीले यो पटक चाहिँ यो आदरणीय ज्ञानेन्द्र दाई हुनुहुन्छ जो यो टिआर बनाउने कुराको टिममा हुनुहुन्थ्यो, उहाँले टिआर बनाउँदा त के बनाउनु भएको थियो भने खालि यसपालि चाहिँ अध्ययन गरेर मात्र हुँदैन है, कस्तो कारवाही गर्ने भन्ने कुराको सिफारिस पनि गर्नुपर्छ है भन्ने कुरा टिआरमै राख्नु भएको थियो। त्यसैले समितिले त गर्नै पर्यो। त्यो समितिले गर्दै गर्दा उसले के भन्यो भने बकाइदासँग निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार अम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने। बकाइदासँग यो प्रतिवेदनले के भनिदियो, निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। अब यो प्रचलित कानुन भनेको के हो, यो पनि सोध्छन् फेरि, यो पनि हामीले बताउनु पर्ने हुन्छ। प्रचलित कानुन भनेको पहिलो भनेको चाहिँ सहकारी कानुन हो। सहकारी कानुनमा दफा 122 भन्ने छ। त्यो सहकारी कानुनको दफा 122 ले के भन्छ भने सहकारीमा ठग्ने मान्छेहरू दुई खालका हुन्छन्, धेरै खालका मध्येको दुई खालका हुन्छन्। एउटा आफै सहकारीमा बस्छन् र सहकारीलाई ठग्छन्, एउटा आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन् तर विभिन्न माध्यमबाट सहकारीलाई ठग्छन्। त्यसैले सहकारीमा बसेर ठग्नेहरू पनि ठगै हुन्,